मनसुन भित्रिन ढिलाइ हुँदा यसपटक कञ्चनपुरमा केही ढिलै गरी रोपाइँ भयो। तर रोपेको केही दिनमै भएको भारी वर्षाले केही क्षेत्रको धान त पुरै सखाप भयो। बाढी र डुबानको सामना गरेर पनि हुर्किएको धानबालीमा अब खाद्यतत्वको कमी, खैरा रोगसँगै गबारो र पातबेरुवा किराको प्रकोप बढ्दै गएको छ।
ठुलो बाढी आएर धानहरूमा एकदम रोग लागेको छ। कसैमा चाहिँ खैरा लागेको छ, कसैको चाहिँ पात बेरुवा गबारो सुरुदेखि लाग्यो यसपालि, कसैको चाहिँ मेरो जस्तो खेतमा देखिएको जस्तो पहिलो अब यो कुन रोग हो, रोग भन्ने के भन्ने थाहै छैन अहिले।
पात बेरुवाको संक्रमण देखिएमा बेरिएका पातमा भएको हरियो पदार्थ किराले खाई सुरुमा पात सेतो देखिने र अन्त्यमा जालेदार हुँदै नष्ट हुन्छ। धानका पात बेरिई त्यसभित्र किरा पसेर हानि नोक्सानी पुर्याउने हुँदा यो किरालाई पात बेरुवा भनिएको हो।
यदि पात बेरिया छ त्यसभित्र किरा निश्चित छ र किरा त्यसमा अन्डा पार्ने भयो अनि त्यही अन्डा पार्दै त्यसले चाहिँ आफ्नो जीवनचक्र पुरा गरेर अरू अरूहरूमा पनि सर्दै जाने भयो।
खैरा रोग पनि धानको पातमै फैलिन्छ। यो रोग लागेमा पातमा देखिएको खैरो रङको सिरका पातभरि फैलिन्छ। जिङ्कको मात्रा कमी भएपछि खैरा रोग लाग्ने कृषि प्राविधिक बताउँछन्। अहिले खैरा रोग र गबारो किराको प्रकोप बढी छ। समस्या लिएर आउने किसानलाई प्रकोप न्यूनीकरण गर्न कृषि प्राविधिकहरूले विभिन्न उपाय सुझाउने गरेका छन्।
फिल्डसम्मै गएर उक्त बारेमा हेरेर बुझेर सोको बारेमा समस्याको समाधान गर्ने प्रयास गरेको छु।
जिल्लाभर नै धानमा गबारोको प्रकोप बढी देखिएको छ। गबारोले गोबो खाएर नोक्सान गर्दछ। धानको बोट पहेलिँदै गई अन्ततः बोट नै मर्ने अवस्था आउँछ। पानी जम्मा नहुने सुक्खा ठाउँमा रासायनिक मल प्रयोग गरिएको खेतमा गबारोको समस्या बढी देखिएको छ। गबारो शत्रुजीव किरा भएकोले त्यसको व्यवस्थापनका लागि के गर्ने त?
धान काट्दा सकेसम्म जमिनको सतह नै छुने गरेर काट्नुपर्छ र त्यस्तै गरेर बचेका ठुटाहरू जलाइदिने अथवा हप्ता दिनसम्म चाहिँ पानीमा डुबाएर त्यसलाई चाहिँ कुहाउने गर्न सकिन्छ। त्यस्तै गरेर धान रोप्ने बेलामा धानको बेर्नाको पातको टुप्पो चाहिँ 2-3 सेन्टिमिटर चुटाएर फालिदिन सकिन्छ, जहाँ चाहिँ किराका अन्डाहरू रहेका हुन्छन्। त्यसै गरेर माकुरा, लामासिङ्गे फट्याङ्ग्रा जस्ता मित्रजीव किराहरूको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, जसले चाहिँ ती किराहरूलाई चाहिँ खाइदिन्छ। त्यस्तै गरेर प्रकाश पासो थापेर पनि हामीले यी किराहरूलाई चाहिँ वयस्क पुतलीलाई आकर्षित गरेर नष्ट गर्न सकिन्छ। अनि सकेसम्म त्यो क्षेत्रका सबै किसानहरूले एकैचोटि धान लगाइदिनु भयो भने यसको क्षति पनि कम हुन जान्छ।
समय समयमा माटो परीक्षण, प्रतिरोधी जातका धानको खेती, खेतको सरसफाई, सन्तुलित मल र प्रभावकारी कीटनाशकको प्रयोगबाट रोग किरा लाग्ने जोखिम कम गर्न सकिने कृषि विज्ञको भनाइ छ। कञ्चनपुर जिल्लामा 48,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।